बिहा गरिदिनु अनि सबै ठिक हुन्छ। कतिको सुन्नु भएको छ? हाम्रो समाजमा कुनै खालको मानसिक समस्या आयो, भावनात्मक रूपमा उपचार गर्नुको सट्टा कसैको छोरी लिएर आएर उसले सम्हाल्छ, उसले ठिक पार्छ, उसलाई गाँजा छुटाउँछ, उसलाई रक्सी छुटाउँछ, त्यो डिप्रेसन निको पार्छ, डिप्रेसन औषधि कहिलेसम्म खुवाउने हो, बिहा गर्दैछ उसले गर्छ भनेर मानसिक रोगको उपचार गर्नुको सट्टा अर्को मान्छेले आएर होइन, अनि बच्चा पाएन, बच्चा पाएपछि अलिक सम्हालिन्छ कि भनेर अझ बच्चा पाउन दबाब दिइन्छ देखि लिएर कठै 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 आफ्नोबाट एउटा जिम्मेवारी अन्ततिर सारेको जस्तो के मान्छेले रियलाइज गर्दैन भने नि जटिल खालको समस्या हुन्छ के, लागु पदार्थको समस्या भनेको एकदम जटिल हुन्छ, यसलाई उपचार चाहिन्छ। डिप्रेसनै होस्, डिप्रेसन पनि फेरि हाम्रोमा चाहिँ नि त्यो एकदमै डरलाग्दो जटिल खालको रोग छ कि एउटा स्किजोफ्रेनिया, भए नभए कुरा सुन्ने, एक्लै बस्न रुचाउने, कोहीसँग कुरा गर्न नगर्ने, दोहोरो के कुराहरू छ नि, निर्णय गर्न नसक्ने होइन, आफूलाई पनि नसम्हाल्ने हो, त्यस्तो खालको चाहिँ नि रोग लागेकोहरूलाई त अझ के भनेर भन्छन् भन्दाखेरि ए हाम्रो छोरा एकदमै सोझो छ, घर छोडेर कतै जाँदैन, अरूसँग यताउता लप्पन छप्पन गर्न केही जानेको छैन, चुरोट रक्सी केही खाँदैन, त्यति बोल्दा पनि बोल्दैन, आफैसँग रमाएर त भन्दैनन् होइन, औषधि खान्छ पनि भन्दैनन्, यो गर बाबु भन्यो भने सबै गर्छ, सबै एकदम यस्तो सोझो मान्छे त तिमीले यो संसारमा दुनियाँमा अहिले पाउँदै पाउँदैन, यो त पाउनु भनेको भाग्य हो भनेर यसरी चाहिँ नि प्रस्तुत गरिन्छ। अनि कस्तो मान्छेलाई लिएर आइन्छ भन्दाखेरि यसले गरेर खान्छ, यसले सम्हाल्छ, तर छोडेर जान्न अथवा यो हुँदैन भनेर त्यो कोही पनि आड नभएको अडेस वरिपरिका सबै मान्छे मिलेर चाहिँ षड्यन्त्र गरेर त्यहाँ मान्छे फसाइन्छ के, फसाएकै भन्छु म त होइन। अब त्यो केटालाई बिहा गरेपछि त्यो औषधिले अनि त्यो रोगले पनि के हुन्छ भन्दाखेरि उसको कुनै कुराले पनि काम पनि गर्दैन बिचरा, त्यो केटालाई कति गाह्रो हुन्छ। अझ तैँले यसो गरिनस्, अर्काका बुहारी आएपछि त अरूले यस्तो गरी, तैँले यो गरिनस् भनेर त्यो छोरालाई त्यस्तो खालको जटिल समस्या भएको छोरालाई झन् स्ट्रेस पर उसको त्यो रोग झन् जटिल भएर झन् गाह्रो हुन्छ भन्ने कुरो चाहिँ थाहा पाउँदैनन् क्या उनीहरूले। आफूले सम्हाल्न नसकेको, आफूले एउटा सुरक्षित वातावरण दिन नसकेको मान्छेलाई अर्को मान्छेलाई लिएर आएर अर्को मान्छेको जिन्दगी किन बर्बाद गर्नु। अझ केटीहरूको पनि के देखिएको छ भन्दाखेरि साइकाट्रिस्ट साथीहरूकोमा कुरा गर्दाखेरि बिहा गर्ने बेलाभन्दा अगाडि चाहिँ नि 2-3 महिना अगाडि औषधि रोकिदिन्छन्, अनि बिहा गरेर पठाएपछि त्यहाँ घरमा आफूले सम्हाल्न नसकेको छोरीलाई अरूको जिम्मा लगाइदिएपछि त्यहाँ गएपछि नि त्यो दुःख त्यो पीडा अनि फेरि फर्काएर लिएर आउनुपर्छ, किनकि त्यहाँ त त्यही ए झुक्क्याएर बिहा गऱ्यो हामीलाई भनेर त्यहाँ त पारपाचुके गर्न पाउँछन् होइन। त्यही भएर तपाईँहरूले चाहिँ नि कसैलाई गाह्रो भइरहेको छ, छोराछोरीलाई मानसिक समस्या आइरहेको छ भने चाहिँ बिहा गर्नेतिर नलाग्नु होला, उनीहरूलाई उपचार गराउनु। बिहा गर्नुपर्छ, ए सबै समाजले गाउँले बिहा गरिदियो भने ठिक हुन्छ, त्यही भएर प्रेसर गरेर बिहा गरिदिएको भनेर बिहा गरिदिन्छन् क्या। हो उनीहरू त्यही गाउँलेले आएर पालिदिनु परेको छ र तपाईँको छोराछोरीलाई। आफ्नो छोराछोरी औषधि खाइन्जेल त कमसेकम कुनै कुनै रोगहरू यस्तो हुन्छ कि दीर्घकालीन हुन्छ कि कुनै कुनै चाहिँ अब कहिले पछि गएर चाहिँ नि निको भएर फेरि एउटा व्यवस्थापन राम्रो भएर फेरि नर्मल फङ्सनिङ पनि हुन्छ क्या। तर औषधि खान छोड्नु भएन, डक्टरको उपचारमा रहिराख्नु पर्यो। ल बिहा गर्दाखेरि झुट गरेर बिहा गर्नु भएन, ल कसैले चाहिँ होइन यस्तो भयो भने ठिकै छ नि त, म बिहा गर्छु, हामी मिलेर गर्ने हो यो समस्या भनेर बिहा गर्नु आफ्नो ठाउँमा छ। तर झुक्क्याएर अर्कोलाई फसाएर होइन कसैले जानी जानी ल होइन केही छैन, रोग लागेर के हो त, सबैलाई लाग्न सक्छ, हामी दुवैजना मिलेर गरौँला होइन, अनि फेरि सबैलाई बच्चा पाउनुपर्छ भन्ने पनि छैन होइन। सबै कुराहरू के यो औषधि कतिले चाहिँ नि धेरै कुरा फरक पार्छ कि। तपाईँहरूले यो कुरा याद गर्नु है, एकदम सोझो छ, एकदम सोझो छ, यताउता छैन, कसैसँग बोल्दा पनि बोल्दैन, यस्तो मान्छे पाइँदै पाइँदैन भन्यो भने चाहिँ सम्झिनु त्यहाँ केही न केही जटिल खालको सबै केसमा भनेको होइन कि, तर मानसिक रोग पनि हुनसक्छ भनेर चाहिँ सम्झिनु। किनकि यो सोसियल आइसोलेसन हुन्छ कि यो जटिल खालको यो स्किजोफ्रेनिया भन्ने रोगमा चाहिँ अलि होइन आफ्नो बारेमा बोल्न सक्ने, आफ्नो कति कुराहरू फरक परेको हुन्छ कि बिचरा उसलाई त्यो एभ्री डे बाँच्नु नै कति गाह्रो भइरहेको हुन्छ। बाबुआमाले आएर बिहा नगरेर हुन्छ भनेर अर्को स्ट्रेस थप्छन्, बिचरा गाह्रो हुन्छ। कतिले सोध्नु भएको हुन्छ क्या यहाँ दिदीबहिनीहरूले होइन, आमाहरूले आफ्नो छोराहरूलाई चाहिँ नि यो उपचार भइरहेको, अब यसको बिहा गर्ने भनेको मान्दै मान्दैन भनेर जाहिर खाइरहेछ, छ आफ्नो सम्हालिरहेछ। उसले जहिले बिहा गर्छु भनेर भन्यो भने आफैले उसैले मनमिल्ने भयो भने ठिकै छ, तपाईँहरूकोले गरेर चाहिँ जबरजस्ती कसैको जिन्दगी चाहिँ बर्बाद नगरिदिनु भन्छु कि म चाहिँ। अनि आफूले चाहिँ नि पहिला सुरुमा चाहिँ स्वीकार्दै स्वीकार्दैन कि जटिल खालको रोग छ भनेर के, जटिल खालको यो दीर्घकालीन रोग हो, व्यवस्थापन हुन्छ औषधि खायो भने होइन, कम्प्लिटली निको चाहिँ हुनलाई गाह्रो हुन्छ यो स्किजोफ्रेनिया भन्ने चाहिँ होइन, कुनै कुनैमा चाहिँ हुन्छ, सबैमा हुन्छ भन्ने पनि होइन। तर चाहिँ नि तपाईँहरू आफैले कुरा चाहिँ नि झन् औषधि खाने छोड्ने, झन् धेरै स्ट्रेस हुने भयो भने चाहिँ झन् कडा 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 हुँदै जान सक्छ।
यो कुरा चाहिँ याद गर्नु है।